दर्शकवृन्द, यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाजिरा एयरलाइन्सको विमान अवतरण हुने क्रममा छ। कुवेतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि व्यावसायिक उडान भरेको जाजिरा एयरलाइन्सको एयरबस 320 विमान अहिले बिहान 7:08 समयमा यस विमानस्थलमा अवतरण गरेको छ। यो काठमाडौँ बाहिर भएको पहिलो अन्तर्राष्ट्रिय उडान समेत हो। भर्खर मात्र निर्माण सम्पन्न भएको यस विमानस्थल अब मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आएको छ। अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि 24 घण्टा सेवा सञ्चालनमा आउनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बिहान अर्थात् आज यस विमानस्थलको उद्घाटन गर्नुभएको हो। यति बेला देख्न सक्नुहुन्छ जाजिरा एयरलाइन्सलाई पानीको फोहरा अर्थात् वाटर क्याननद्वारा सम्मान तथा स्वागत गरिएको छ। यसै विमानबाट नेपाल आउनुहुने यात्रुहरूलाई समेत स्वागत गरिँदैछ। राष्ट्रिय गौरवको आयोजनाले मूर्त रूप पाउँदा यसबाट सेवा प्रारम्भ हुँदा हामी आम नागरिक पक्कै पनि लाभान्वित हुने नै छौँ। विदेश यात्राका लागि काठमाडौँ नै जानुपर्ने हाम्रो अत्यन्तै बाध्यता थियो। खास गरी पश्चिम नेपालका नागरिकहरूका लागि यो अत्यन्तै उपयोगी साबित हुने निश्चित प्राय पनि छ। हवाई उडानको सुरक्षाका लागि आवश्यक पर्ने अत्याधुनिक उड्डयन उपकरण ILS सहितको यस विमानस्थलमा 3000 मिटर लामो धावन मार्ग छ। बोइङ 777, एयरबस 330 र त्यही क्षमताका वाइड बडी विमान अवतरण गर्न सक्ने क्षमता यो विमानस्थलमा रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन तथा प्राधिकरणले तोकेको मापदण्ड अनुसार यो विमानस्थल निर्माण भएको छ। यस विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वैशाख 21 गते नै प्रमाणीकरण समेत गरिसकेको छ।
यतैबाट गर्नुपर्छ भनेको होइन, तर चाहिँ बेस्ट चाहिँ अझ मैले बेस्ट गर्दाखेरि म यता बस।
यस दृश्यमा देख्न सक्नुहुन्छ जाजिरा एयरलाइन्सका क्रू मेम्बर, क्याप्टेनहरू, क्रू मेम्बर, एयर होस्टेसहरूलाई चाहिँ स्वागत गरिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका नागरिक उड्डयनका प्राधिकरणका सरहरूबाट स्वागत गर्ने कार्यक्रम भइरहेको छ। आफ्नै नजिकको विमानस्थलबाट उडान भर्न पाउँदा अथवा यात्रा गर्न पाउँदा आम यात्रु महानुभावहरू अत्यन्तै खुसी समेत मुद्रामा देख्नु भएको छ। अब उहाँहरू यसै जाजिरा विमानबाट कुवेतको लागि प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरूलाई जाजिराकै टिमले पहिलो फ्लाइट भएको कारणले पनि र उहाँहरूलाई स्वागत समेत गरिरहेको छ। खादा लगाएर उहाँहरूलाई सम्मान गर्दै स्वागत गरिरहेको कार्यक्रम छ। तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा यात्रु महानुभावहरूलाई जाजिराका पदाधिकारीहरूबाट स्वागतको काम भइरहेको छ। उहाँहरूलाई खादा लगाइदिने काम भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण क्षण पनि हो, सबैको लागि राम्रो कुरा पनि हो, आफ्नै स्थानीय ठाउँबाट विदेश यात्रामा जान पाउनु भनेको।
भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो व्यावसायिक उडान मार्फत कुवेत जान लाग्नुभएका विमानस्थलबाट माला लाउँदै फर्काएको।
यससँगै जाजिरा एयरवेजले भैरवाबाट कुवेतका लागि आफ्नो पहिलो उडान भर्ने क्रममा छ। यहाँबाट देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा रनवेमा गइसकेको छ विमान। अब यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ रनवेमा यो विमान जजिरा एयरवेजको विमान हो र यहाँबाट कुवेतको लागि प्रस्थान गरेको छ। शुभयात्रा सबैमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई मन परे लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। साथै हामी यो विमानस्थलसँग सम्बन्धित अन्य भिडियोहरू पनि हामीले यसअघि पोस्ट गरेका छौँ। तपाईँलाई मनपर्छ भने कृपया हेर्नुहोला, अन्य गएर भिजिट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि अर्को नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। धन्यवाद।